मान्छेले सताएको मान्छे। क्रेडिटमा काम गर्ने बेला मेरो सुपरभाइजर थिइन् अन्जु शर्मा। उनी मेरो पहिलो हाकिम थिइन्। उनी निकै प्रभावशाली थिइन्। उनी एकदमै आकर्षक, आत्मविश्वासी र सुन्दर महिला थिइन्। उमेर पनि 20को नेटोमै हुनुपर्छ। पछि म फाटफुट्ट टेलिफिल्ममा देखिन थालेपछि उनी त्यस विषयमा रुचि लिएर सोधपुछ गर्थिन्। मलाई सुटिङमा जान पर्दा बिदा पनि सजिलै मिलाइदिन्थिन्। त्यसै बखत कुनै सन्दर्भमा एकजना औषधि व्यवसायमा लागेका आलोक भन्ने भारतीयसँग चिनापर्ची भयो। भारतको कुनै ठुलै औषधि कम्पनीका लागि नेपालको प्रतिनिधि थियो आलोक। म टेलिफिल्मको कलाकार भनेर ऊ अझै बढी प्रभावित भएको थियो। बम्बईमा काम गर्दा आफ्नो पनि अलिअलि सिने उद्योगसँग परिचय भएको कुरा गर्थ्यो। एक दिन आलोकले भने, एउटा टेलिफिल्म बनाउन त, लगानी र निर्देशन मेरो, लेखन, अभिनय र अरू कलाकार तिमी जुटाऊ, त्यसलाई नेपाल टेलिभिजनलाई बेच्ने र प्रसारण गराउने जिम्मा तिम्रो। म त तयार नै थिएँ। मैले एउटा टेलिफिल्म लेखेर तयार पारेँ। हामीले त्यो फिल्मको नाम राख्यौँ मान्छेले सताएको मान्छे। एउटा गुन्डा त्यसको नायक थियो। त्यो गुन्डालाई एउटी राम्रो परिवारकी केटीसँग एकोहोरो प्रेम हुन्छ। गुन्डाको एउटा भलाद्मी साथी पनि हुन्छ। त्यो साथीले गुन्डाको प्रेम प्रस्ताव ती युवती समक्ष पुर्याउन जान्छ। युवतीले गुन्डालाई दुत्कार्छे। आहत गुन्डाले आफू किन गुन्डा हुनु पर्यो भन्ने कुराको भडास निकाल्छ। त्यो थाहा पाएर ऊ गुन्डाप्रति सहानुभूति देखाउन थाल्छ। गुन्डा त्यसलाई प्रेम भन्ने भ्रममा पर्न थाल्छ। तर खासमा युवती गुन्डाको सोझो साथीलाई मन पराउने हुन्छ। युवती काम गर्ने कार्यालयको हाकिमको पनि कुदृष्टि युवतीमा हुन्छ। एक दिन उसले मौकाको फाइदा उठाएर युवतीको बलात्कार गर्छ। त्यो थाहा पाएर गुन्डाले त्यो हाकिमको हत्या गर्छ र जेल जान्छ। गुन्डाको सोझो साथी र युवतीको मिलन हुन्छ। यो केटाकेटी कथामा त्यति बेलाको आफ्नो अनुभवको हिसाबले सक्ने जति राम्रो पटकथा र संवाद लेखेको थिएँ मैले। हामीले बाहिरबाट क्यामेरा भाडामा लिएर त्यसको निर्माण गर्ने योजना बनाएका थियौँ। तर हामीसँग बजेटको अभाव थियो। नायिका तथा अन्य कलाकारलाई पारिश्रमिक दिन सकिने अवस्था थिएन। गुन्डा त म आफै भइहालेँ। सोझो साथीको भूमिकामा अभिनय गर्न जिन्दगीमा अभिनयको बारे केही नसोचेको आफ्नै एकजना साथीलाई अनुबन्धित गरियो। नायिकाको भूमिकामा अभिनय गर्न मैले अन्जु शर्मालाई अनुरोध गरेँ। रमाइलोका लागि हो, एउटा अनुभव त हो नि भनेर उनलाई आश्वस्त पारेँ। तर समस्या त्यो बलात्कारको दृश्यको थियो। व्यवसायी कलाकारलाई पो त्यस्ता कुराको केही मतलब हुँदैन। तर उनी त सिनेमा, नाटक वा यो क्षेत्रसँग कुनै गोरु बेचेको पनि साइनो नभएको मानिस थिइन्। उनको भर्खर बिहे भएको थियो। उनका पति मनोज पनि हामीसँग निकै मिल्ने र सहज मानिस थिए। उनैलाई बलात्कारी खलनायक बनाउने निर्णय भयो। त्यसो भएपछि छायाङ्कनमा पनि कुनै लफडा हुने कुरा भएन। मनोज पनि उत्साहित भएर भिलेन बन्न स्वीकृति दिए। घरभित्रका केही दृश्यहरू अन्जु शर्मा र मनोज शर्माकै घरमा छायाङ्कन भयो। केही बाटोघाटो, बनकालीको उद्यान आदिमा पनि छायाङ्कन गर्यौँ। अब समस्या एउटै लोकेसनको थियो, नायिकाको अफिस, जहाँ उनको बलात्कार हुन्छ र जहाँ गएर उक्त गुन्डाले उसको हाकिमलाई कुटी कुटी मार्नु पर्थ्यो। हामीले अभिनय गराएको ती अर्का साथीका मामा त्यति बेला दूरसञ्चार संस्थानका क्षेत्रीय प्रबन्धक थिए। सुन्धारामा उनको ठुलो कोठा भएको अफिस थियो। हामीले उसलाई त्यहाँ छायाङ्कन गर्ने स्वीकृति मिलाउन चाप्लुसी गर्यौँ। पहिले त अर्ध सरकारी कार्यालयमा मारमुग्नी र बलात्कार जस्तो दृश्यको छायाङ्कनका लागि कसरी स्वीकृति माग्ने भनेर ऊ मान्दै मानेन। निकै करकाप गरेपछि ऊ त्यसका लागि तयार भयो। झोलीको देउताले भनेपछि मामाले पनि कसरी नाइ भन्नु। तर कार्यालय समयमा बाहेक राति मात्र छायाङ्कन गर्न हामीले स्वीकृति पायौँ। 2 कि 3 रात लगाएर हामीले अफिसका केही अरू दृश्य, बलात्कार र त्यसपछि मारमुग्नीको छायाङ्कन सकायौँ। यति बेलासम्म आलोकको बजेट सकिसकेको थियो। सिनेमाको सम्पादन लगायत पोस्ट प्रडक्सनका काम त जिउका तिउ थिए। हामीले ती सबैका लागि नेपाल टेलिभिजनलाई अनुरोध गर्ने निर्णय गऱ्यौँ। नेपाल टेलिभिजनमा पहिले कथा, पटकथा, संवाद पेश गरेर स्वीकृति लिएर त्यहाँको उपकरण र प्राविधिकहरू लिएर टेलिफिल्म बनाउनु पर्ने प्रावधान थियो। तर यो त हामीले बाहिरबाट बनाएको कुरो थियो। तैपनि मैले त्यति बेलाका महाप्रबन्धक निर शाहसँग विनम्र अनुरोध गरेँ। उनले सुटिङ भइसकेको र फुटेजहरू हेरेपछि त्यो नेपाल टेलिभिजनको मूल्य र मान्यता अनुरूप छ भने मात्र विचार गर्न सकिने कुरा बताए, जुन एकदमै जायज थियो। त्यति बेला राजतन्त्रको बेला रेडियो नेपाल, रेडियो, टेलिभिजन वा पत्रपत्रिकामा आउने कुनै पनि कुराहरूको निश्चित मान्यताहरू हुन्थे। सानो सानो कुरामा जागिर जाने, पत्रिका बन्द हुने वा मामा घरको यात्रा हुने साधारण कुराहरू थिए। नेपाल टेलिभिजनमा त्यति बेला एकजना मानिस भर्खर भर्खर प्रवेश गरेका थिए। उनको नाम विजय कुमार थियो। उनी यो क्षेत्रका धुरन्धर हुन् भन्ने हल्ला थियो। उनी त्यहाँ प्राविधिक सल्लाहकार भन्ने गरिमामय पदमा थिए। हाम्रो टेलिफिल्म खिचेको फुटेज उनलाई देखाएर हुने नहुने कुरामा उनको राय लिन भनियो। आलोक र मैले गएर उनलाई हाम्रो सम्पत्ति बुझायौँ। उनले फुर्सदमा त्यसलाई हेरेर आफ्नो राय दिने कुरा सुनाएर पठाए। निकै दिनको उनको सिफारिसका लागि हामी धायौँ। उनी बेफुर्सदी मानिस थिए। झिना मसिना कामका लागि समय निकाल्न गाह्रो थियो उनलाई। तर हामी एकोहोरो धैर्यपूर्वक नम्रताका साथ पछि लागिरह्यौँ। आफूले मेहनत गरेर जानेसम्म राम्रै बनाउन खोजेको सिनेमा हरेक मान्छेलाई ओस्कारकै स्तरमा छ भन्ने लाग्नु स्वाभाविकै हो। निकै लामो समयपछि उनले त्यो हेरेछन्। उनको फैसला सुन्नका लागि हामी उनको कार्यकक्षमा उपस्थित भयौँ। गम्भीरतापूर्वक उनले भनेका कुरा मलाई अहिले पनि सम्झना छ। मैले हेरेँ।
अरू त सबै त्यस्तै हो, ठिकै छ, तर यसको सम्पादन चाहिँ खत्तम छ, पत्तकै भएन। हामी एकैछिन वाल्ल पऱ्यौँ, सम्पादन त भएकै छैन। त्यही सम्पादन गर्न त हामी महिनौदेखि नेपाल टेलिभिजन धाइरहेका थियौँ। जस्तो खिचेको त्यस्तै रिटेकहरू समेत भएको एक्सन र कट भन्ने आवाजसहितको र फुटेज हेरेर कसरी कुनै प्राविधिक सल्लाहकारले सम्पादन चाहिँ मिलेका छैनन् भन्न सक्छ? या त उसलाई प्रविधिका बारे नै केही थाहा नहुनु पर्यो या उनले हेर्दै नहेरी घैँटै हानिदिएका हुनु पर्यो। पक्कै दोस्रो कुरा भएको हो भन्ने हामीले सोच्यौँ। अहिले त उनलाई सम्भवतः यो कुराको हेक्का पनि छैन होला। खुकुरीको चोट अचानोमा पो निकै पछिसम्म रहिरहन्छ। खुकुरी त भुत्ते भएछ भने पनि एकपटक धार लगाइदिएपछि फेरि जस्ताको तस्तै धारिलो भइहाल्छ। अचानोमा त धार लगाउनु पनि मिल्दैन। हामीलाई विरक्त लाग्यो। हामी केही नभनी टिकट नतासेको चिठी जसरी बैरङ फर्क्यौँ। अब के गर्ने भन्ने सोच्न पनि सकिएन। आलोकको नेपालमा कार्यालय पनि सकिसकेको थियो, कार्यकाल पनि सकिसकेको थियो। उसले आफ्नो त्यति बेलाको 5-7 हजारको लगानीको माया मारिसकेको थियो। ऊ भारत फर्कियो। मान्छेले सताएको मान्छेको फुटेजको VHS क्यासेटमा बिस्तारै धुसी लाग्यो। मैले त्यति बेला सोचे अनुसार अवार्ड खाने मेरो अभिनय पनि सँगसँगै धुसी पर्यो। उम्क्या माछो त यसै पनि ठुलै लाग्छ नि। यो प्रसङ्ग सम्झँदा अहिले पनि मनमा आउँछ, कहाँ होला आजकल आलोक, के गर्दै होला? उमेर 65। चपाउँदा घाँसै पछि भने जस्तो कर्याम कर्याम ढुङ्गो लागे पनि म अभिनयको त्यो सपना त किन छोड्थेँ र? मलाई लाग्थ्यो नबिलको मञ्चमा त म कास्टिङ डाइरेक्टरले गलत भूमिकामा छनौट गरेको गलत कलाकारको रूपमा मात्र प्रवेश भएको हुँ। मेरो मन मगजमा हरेक पल सिनेमा र अभिनय मात्रै घुमिरहेको हुन्थ्यो। त्यही ताका नेपाल टेलिभिजन सिर्जनात्मक उर्वरताको प्रखर बिन्दुतर्फ अग्रसर हुन थालेको थियो। भट्टाभट टेलिफिल्महरू बनिरहेका थिए। त्यहाँ त्यति बेला निर शाहका निकटका व्यक्तिहरूको नै हालीमुहाली थियो। विशेष गरेर कृष्ण मल्ल, रमेश बुढाथोकी, लय सङ्ग्रौला तथा सन्तोष पन्तले राम्रा राम्रा टेलिफिल्म बनाइरहेका थिए। सन्तोष पन्तको दोषीको शीर्षकमा केही भाग टेलिफिल्म प्रसारण भएको थियो। त्यसले दर्शकहरूलाई निकै नै प्रभावित पारेको थियो। त्यसमा उनको र मिथिला शर्माको अभिनय त साह्रै नै मार्मिक थियो। खासमा भन्ने हो भने मैले नेपालमा सबैभन्दा राम्रा अभिनेताको नाम लिनुपर्दा अहिले पनि केही नाम मात्र मगजमा आउँछन्: सन्तोष पन्त, मिथिला शर्मा, टीका पहाडी, गौरी मल्ल र दीपक छेत्री। अझ भर्सटाइल अभिनेता चाहिँ सन्तोष पन्त हुन् भन्ने मलाई लाग्छ। मेरो दिमागमा केही कथावस्तुहरू पनि थिए। मैले सन्तोष पन्तलाई भेट्ने निर्णय गरेँ। मलाई आत्मविश्वास थियो, उनीसँग मिलेर काम गरेँ भने केही गजबका टेलिफिल्महरू बन्न सक्छन्। उनी सोह्रखोटीतिर बस्छन् भन्ने पत्ता लगाएर एक दिन बिहान सखारै म उनको घर खोज्दै गएँ। त्यति चर्चित मानिसको घर पत्ता लगाउन कुनै गाह्रो भएन। घर त भेटियो, तर भित्रभित्र मलाई डर लागे जस्तो भइरहेको थियो। सिने कलाकारलाई भेट्नु त परै जाओस्, टाढाबाट देख्नु पनि अहोभाग्य हो भन्ने पारिन्थ्यो। त्यो प्रभावबाट म मात्र कसरी अछुतो रहन सक्थेँ र? पछि आफू त्यही संसारको एउटा भाग भएपछि मलाई सधैँ लागिरह्यो, त्यो अति वर्णन किन गरिन्छ होला? हरेक मानिसले आफू बाँच्न केही न केही काम गर्छ। अभिनेताले पनि त्यही गर्ने हो। डाक्टर, इन्जिनियर, प्लम्बर, सिकर्मी, डकर्मी, मजदुर, रिक्सा चालक र अभिनेतामा केही पनि फरक छैन। धेरैलाई यो कुरा अहिले पनि मान्ने नहोला, तर मैले आफूलाई कहिले पनि अभिनय गरेकै कारण वा सिनेमाको हिस्सा भएकाले अरूभन्दा पृथक हुँ भन्ने सोचिनँ, व्यवहार गरिनँ। म अहिले पनि आफूलाई सजिलो लागे जस्तोसुकै लुगा लगाएर हिँडिरहेको हुन्छु। त्यसैले कतिपय बेला कसैले मलाई म नै होइन भनेर भनेको पनि सुनेको छु। सन्तोष पन्तलाई भेट्न उनको घर जाने बेला म नर्भस थिएँ। के उनले मसँग राम्ररी कुरा गर्लान्? मेरो कुरा ध्यान दिएर सुन्लान्? सुने पनि कति गम्भीरतापूर्वक लिएलान्? यी र यस्तै निकै प्रश्नहरू मनमा खेलाउँदै अन्तत मैले उनको ढोका ढकढकाएँ। मेरो कल्पनाभन्दा निकै सरल र मित्रवत रूपमा सन्तोष पन्त प्रस्तुत भए। हामीले निकै कुराहरू गऱ्यौँ। छुट्टिने बेला उनले मलाई एउटा टेलिफिल्मको खाका कथाको भाव सुनाए। ल, यसमा तिमी स्क्रिप्ट लेख्न सक्छौ भने लेख न त हेरौँ। उनले सायद मेरो परीक्षा लिन खोजेका थिए। म पनि हुन्छ भनेर उनीसँग छुट्टिएँ। मलाई नबिल पुग्न हतार भइसकेको थियो, किनभने हामी कर्मचारी 9 बजेभित्र अफिसमा हाजिर भइसक्नुपर्ने नियम थियो र नियम निकै कडा थियो नबिलमा। मेरो दिमागमा सन्तोष पन्तले भनेको कथासार घुमिरहेको थियो। 3 दिन लगाएर मैले त्यसको पटकथा र संवाद तयार पारेँ। त्यसको नाम थियो उमेर 65। उमेर 65को स्क्रिप्ट पढेर सन्तोष पन्त सन्तुष्ट भए। नेपाल टेलिभिजनबाट त्यो बन्ने भयो। 65 वर्षको उमेरमा पुगेको एकजना वृद्ध आफ्नो एउटा दाँत झरेको साधारण कुरालाई कसरी भेटे जति मानिससँग लामो बनाएर समय कटाउन खोज्छन् र कसरी सबै उनीबाट तर्केर उम्कन खोज्छन् भन्ने साधारण कुरामा आधारित थियो उमेर 65। बिहान उठेँ बाट सन्तोष पन्त कुरा सुरु गर्थे। साँझ पख दाँत झरेको घटनासम्म उनको लम्बेतान गन्थन सुन्ने कसैलाई फुर्सद हुँदैनथ्यो। त्यसको संवाद मलाई आफैलाई पनि लेख्दा रमाइलो लागेको थियो। त्यसमा एउटा भर्खर बिहे भएर दुल्हन फर्काउन जान लागेको दम्पतिको सानो भूमिका थियो। जुनु शर्मा र मैले त्यो भूमिका पनि गरेका थियौँ। सुटिङमा नै हामी सबै मरिमरि हाँस्थ्यौँ। सबैले भन्ने गर्थे, यसको डाइलगै खतरा छ।
सुटिङ अवधिभर म संलग्न भएँ, तर त्यसको सम्पादन लगायतका काम हुने बेलामा उपस्थित हुन सकिनँ। एक त नेपाल टेलिभिजनमा निर शाहको कडा अनुशासन हुन्थ्यो, अर्को नबिलबाट धेरै गायब हुन म सक्दिनँ थिएँ। जे होस्, उमेर 65 प्रसारण हुने दिन पनि निधो भयो। मैले चिने जाने जति सबैलाई आफूले लेखेको टेलिफिल्म आउँदैछ भनेर बिगुल फुक्न भ्याइसकेको थिएँ। तर उमेर 65 प्रसारण हुँदा पटकथामा मात्र मेरो नाम आयो। कथा, संवाद र निर्देशनमा सन्तोष पन्तको नाम थियो। मलाई नरमाइलो लाग्यो। फेरि अर्को टेलिफिल्ममा सँगै काम गर्न नपाइएला भनेर म चुइक्क पनि बोल्न सकिनँ। त्यति बेला मलाई आफू स्थापित हुनु थियो। उमेर 65 निकै चर्चित भयो। कतिसम्म भने निकै पछिसम्म पनि कसैले अलि लामो कुरा गर्यो भने अरूले उसलाई उमेर 65 भन्ने गर्थे। सन्तोष पन्त र मेरो ट्युनिङ मिलेको थियो। त्यसपछिका अरू सबै टेलिफिल्ममा भने पटकथा संवादमा मेरो नाम दिन सन्तोष पन्तले कन्जुस्याइ गरेनन्। त्यतिबेला मेरा शिरा र धमनीहरूमा बग्ने रगतमा श्वेत रक्त कोशिकाभन्दा बढी अभिनयका कीटाणुहरू स्याउँ स्याउँ पौडिरहेका हुन्थे। हामीले शङ्खनाद, घैँटोमा घाम, हिले माछा र आफ्नो कमाई टेलिफिल्महरूमा सहकार्य गऱ्यौँ। बिस्तारै म टेलिफिल्मको हिरो भएँ। शङ्खनाद जनसङ्ख्या आयोगका लागि निर्माण गरेको सन्देशमूलक टेलिफिल्म थियो। त्यसमा मैले पहिलोपटक मिथिला शर्मासँग अभिनय गर्ने सुअवसर पाएँ। एकै भेटमा उनी मेरो मिथिला दी बनिन्। आजसम्म पनि मिथिला दी नै छन्। मिथिला दी जतिको मृदुभाषी सज्जन मानिस संसारमा निकै कम हुन्छन्। अभिनेत्रीको रूपमा पनि हाम्रो सिने नगरीमा उनको टक्करका थोरै मात्र छन्। मलाई लाग्छ मिथिला दिदीले मुकुन्डोमा जति अरू चलचित्रमा आफूभित्रको अथाह सम्भावनालाई राम्ररी देखाउने अवसर नै पाइनन्।